हेरिन्छ कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखी। लाली जोबान जीवनभर साँचेछु, जीवनभर साँचेछु। पल पल मर्दै म पनि बाँचेछु, माया जाल बुन्छु म।
हुँदैन। श्रीमान कहाँ हुनुहुन्छ भन्नुहोस् त? कला र गलालाई सम्मान गर्ने सम्बन्धित निकायले पनि ध्यान दियोस्। नमस्ते दर्शकवृन्द, घनुगाहा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण स्वदेश विदेशमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म फेरि पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। आज म फरक किसिमको भिडियो लिएर हजुर समक्षमा आइपुगेको छु। धेरै अन्तरालपछि यो भिडियो आएको छ। मेरा दर्शकहरूले चाहिँ सोच्नुभयो होला है, धेरै पछि भिडियो हाल्यो। यस्तै खालका भिडियोहरू अब भनौँ खोजेर यस्तै खालका भिडियोहरू तपाईँलाई मनोरञ्जन गराउने कोसिसमा छु, प्रयासमा छु। एकजना अत्यन्तै कला भएकी एकजना बहिनीसँग म आएको छु। उहाँको बहिनीको कला यति मिठो, यति राम्रो स्वर छ है। यो स्वर चाहिँ सम्बन्धित निकायले सम्बन्धित ठाउँमा पुऱ्याओस् भन्न चाहन्छु। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ? अन्तिमसम्म भिडियो हेरिसकेपछि आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ दिन नबिर्सनुहोला भन्दै यो भिडियो हजुरको लागि। ल, म चाहिँ सर्वप्रथम उहाँको परिचय लिन चाहन्छु। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम?
रिता केसी।
रिता केसी हो?
हजुर।
हजुरको घर कहाँ पर्यो?
दाङ।
दाङ हो? दाङ कुन ठाउँ?
शान्तिनगर।
शान्तिनगर हो?
पहिला शान्तिनगर, अहिले किलनपुर।
अनि यो कपिलवस्तुमा के को सिलसिलामा झर्नु भएको तपाईँ?
जबको लागि।
जबको लागि हो। के काम गर्नुहुन्छ?
वेटर।
वेटर काम गर्नुहुन्छ होटलमा है?
हजुर।
मैले सुने कि हजुरको एकजना साथीले भन्नुभयो कि अत्यन्तै स्वर मिठो छ उहाँको है, अत्यन्तै कला गला यति राम्रो छ, त्यसले गर्दा पनि हाम्रो नेपाली समाजमा कला र गला भएको प्रतिभालाई लुकाउनुहुन्न, यसको चाहिँ उत्साहन दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो भिडियो बनाउन गइरहेको छु। तपाईँको एकदम मिठो स्वर छ भन्ने पनि सुने है। अब धेरै लामो विषयवस्तुतिर नगइकन तपाईँको एउटा लाखौँ दर्शकहरूले तपाईँलाई हेर्नु भएको छ है स्वदेश विदेशबाट, एउटा मिठो गीत ल गाइदिनुहोस् त।
नबढाऊ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
हस्, धन्यवाद।
Thank you.
ल, धन्यवाद छ। त्यो मिठो स्वर रहेछ तपाईँको है। यो तपाईँले यो गीत गाउन चाहिँ कहिलेदेखि सिक्नु भएको? तपाईँको पहिलेदेखि गाउँमा गाई बाख्रा अथवा दाउरा घाँस काट्दाखेरि गीत गाउनुहुन्थ्यो कि?
सानैदेखि।
सानैदेखि दाउरा घाँस गर्नुभयो तपाईँले?
हजुर।
हो। अनि तपाईँको गाउँतिर कस्तो छ अहिलेको अवस्था? गाडी घोडा चल्ने छ कि अथवा गाउँ मतलब हिँडेरै जान पर्थ्यो पैदल?
पहिला जान्न थियो, अहिले जान्छ।
पहिला जान थियो, गाडी जानु छ है? दुर्गम क्षेत्रै हो?
हजुर।
ए, अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 29।
29 वर्ष पुग्नुभयो?
हजुर।
विवाहित हुनुहुन्छ है?
हजुर।
ए, अनि बच्चा कति छन् तपाईँको बच्चा?
एकजना।
एकजना हो। अनि श्रीमान कहाँ हुनुहुन्छ अहिले? भएको कुरा जे छ सत्य सत्य भन्नुपर्छ तपाईँले। नरुनुहोस्, नरुनुहोस् ल, रोनु हुँदैन। श्रीमान कहाँ हुनुहुन्छ भन्नुहोस् त? रोनु हुँदैन है, रोनु हुँदैन।
हाम्रो धेरै लाखौँ दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको गीत होइन कलालाई चाहिँ सम्मान गर्नुभएको छ। तपाईँले आफ्नो कला आजसम्म लुकाएर राख्नु भएको रहेछ। आजबाट चाहिँ होइन यो कला र गलालाई सम्मान गर्ने सम्बन्धित निकायले पनि ध्यान दियोस् भन्न चाहन्छु। हाम्रा गाउँघरमा धेरै यस्ता कलाहरू चाहिँ लुकेर बसेका छन्। ल तर रुनु भएन है, ल यो विषयतिर नजाउँ है, यो अब विषयवस्तुतिर नजाउँ। श्रीमानको विषय हो अब के हो कस्तो हो है। मैले तपाईँको स्वर चाहिँ राम्रो छ भन्ने सुनिसकेपछि मैले चाहिँ एउटा भिडियो होइन दर्शकहरूमाझ पुऱ्याउनुपर्छ, यो चाहिँ कलालाई चाहिँ गलालाई चाहिँ लुकाउनु हुँदैन भन्ने खालको मेरो सोच भएर चाहिँ मैले यो भिडियो बनाउनु गएको छु। ल अनि बाबु अहिले कहाँ घरै हुन्छ? बाबु नानी, बाबुको नानी भन्नु पऱ्यो, बाबु हो।
बाबु।
ए अनि कति भयो तपाईँ यहाँ झर्नु भएको?
भर्खरै हो।
भर्खरै हो। अनि परिवार पाल्नु पर्यो, सबै कुराहरू जिम्मेवारी अथवा के छ, श्रीमानले कमाउनु हुन्न कि
म त अहिले माइतै बस्छु।
माइती बस्नु भएको छ? को डिभोर्स भएको त होइन?
हो।
डिभोर्स भएको हो? कानुनी प्रक्रियाबाटै डिभोर्स भएको कि गाउँले पाराले अथवा
गाविसमा गएर कागज गरेर।
गाविसमा गएर कागज गर्नुभएको? अब हामी चाहिँ श्रीमान श्रीमती होइनौँ भनेरै छुट्टिनु भएको।
हजुर।
ए ठिक छ। ल ल अब तपाईँ अलि भावुक हुनुभयो यो विषयलाई, श्रीमानको विषयलाई लिँदाखेरि है। उहाँहरूको विषयवस्तुतिर म कोट्याउन चाहिनँ, उहाँको पारिवारिक कुराहरूमा म चाहिँ भित्र चाहिँ जान चाहिनँ। गीत अत्यन्तै राम्रो लाग्यो है, दर्शकहरूले फेरि पनि गीत सुन्ने खोज्नु भएको होला। त्यसले गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश विदेशमा हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल एउटा टुक्का गीत आउनु पऱ्यो है,
कुन गाउने?
जे भए पनि हुन्छ तपाईँले, ल तपाईँलाई जे मन लाग्छ एउटा झिमझिम हानिदिनुहोस्। ल झिमझिम सानो।
लाली जोबान जीवनभर साँचे छु, जीवनभर साँचे छु, पल पल मर्दै म पनि बाँचे छु, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेले भुटुकै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेले भुटुकै हुन्छु म।
ल यो पनि अत्यन्तै राम्रो छ है, तपाईँको गला यति मिठो छ, यति राम्रो छ। अब मैले अघि नै भनिसकेँ, कला र गलालाई सम्मान गर्ने निकायले चाहिँ यो प्रतिभालाई चाहिँ अगाडि बढाओस् भन्न चाहन्छु। अब मेरो र मैले भन्नुभन्दा पनि दर्शकहरूले तपाईँलाई नै रोजिरहेका छन्, तपाईँको भोइस सुन्नलाई आतुर छन्। त्यसले गर्दाखेरि अरू अरू टुक्का पनि हानिदिनु पऱ्यो है बहिनी।
हुन्छ।
ल
झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, लाको माया तिमी मै हुने भो, तिमी मै हुने भो, सम्झी सम्झी रुनु नि पर्ने भो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखी। अझ एउटा टुक्कासित हजुर
यही गीतमा के
हजुर ल दर्शकहरूलाई एउटा टुक्का हान्नुहोस् ल दर्शकहरूलाई हजुर यसैमा है।
यहीमा नहेरेके दायाँ र बायाँ, दायाँ र बायाँ, सबले गर्नु मलाई नि हो माया, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
दर्शक पनि सुन्नुभयो है, अति मिठो कला छ। अब यो बयानै गर्न सकिन्न, यसको मूल्याङ्कन नै छैन। त्यसले गर्दाखेरि सबैजनाले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अझै गीत चाहिँ सुन्नुपर्छ है बहिनी, अझै एउटा दुइटा तपाईँले सोचेर गाई बाख्रा उकाली ओह्राली होइन, खेती गर्दाखेरि चाहिँ गाउँले भाकामा गिदाउने गीतहरू चाहिँ छन् भने हजुरसँग।
लान्छौ र मायालु डाँडै काटेर, लान्छौ र मायालु डाँडै काटेर। हे रुँदा रुँदा लाइसके हार खान खुलम क्या हो, आँसुको कारखाना डोरी बाटेर, लान्छौ र मायालु डाँडै काटेर, लान्छौ र मायालु डाँडै काटेर।
ल धन्यवाद छ, यो पनि एकदम मिठो लाग्यो है। अनि तपाईँहरू कति भाइ बहिनी?
हामी 5 भाइ बहिनी।
ए तपाईँ कुन?
म काइँली।
काहीँ? ए दाइहरू सबै चाहिँ आफ्नो आफ्नो पेसामेसामा हुनुहुन्छ है?
दादा एकजना हुनुहुन्छ। मेरो बाबाले दुईटी विवाह गर्नुभएको।
एकजना हुनुहुन्छ है? ए ए हजुर हजुर, कान्छीबाट।
म कान्छीबाट। हजुर।
तपाईँको बिहा चाहिँ कति वर्षमा भएको? तपाईँ कति वर्ष उमेरमा तपाईँ बिहा गर्नुभएको?
मेरो 15 वर्षमा।
15 वर्षमै, सानै उमेरमा बिहा गर्नुभएको रहेछ है।
हजुर।
ए ए ए अनि यो अहिले चाहिँ डिभोर्स भएको कति वर्ष भयो?
अहिले 10 वर्ष भयो।
10 वर्ष भइसक्यो है।
हजुर।
10 वर्षसम्म कहाँ हिँड्नुभयो तपाईँ? कहीँ अन्त इन्डियातिर जानुभयो है?
म इन्डियातिर गएँ कहिले। हजुर।
ए सङ्घर्ष गर्नुभएको छ त्यो होस् है, सङ्घर्ष गर्नु पऱ्यो है।
नेपालगञ्ज बसेछ 7 वर्ष। हजुर, धेरै गरेँ। हजुर।
अब अझै यत्रो उमेर छ तपाईँको, 28 वर्ष पुग्नु भएको रहेछ, जिन्दगी लामो छ, बच्चाहरूको भविष्य, आफ्नो भविष्य होइन, सबै कुराहरू गर्नु पऱ्यो।
हजुर।
आत्मबल बढाउनु पऱ्यो, आत्मबल घटाउनु भएन होइन।
हजुर।
अब आत्मबल घटाएर आफ्नो चाहिँ अलिकता भनौँ न कमजोर छु भन्ने हिसाबले जानुहुन्न। मानिस अलिकता के मैले सक्छु, गर्न सक्छु भन्ने खालको पनि हुनुपर्छ। जिन्दगीमा असम्भव भन्ने केही पनि छैन, सबै सम्भव छ।
हजुर।
गरेर मान्छेले गर्न सक्यो र मान्छेले आँट गर्यो भने जे पनि हुन्छ। त्यसले गर्दाखेरि होइन श्रीमानको कुरा निकाल्ने बित्तिकै अलिक भावुक हुनुभयो, त्यो विषयवस्तु त्यसलाई तपाईँले डिलिट गरेर फाल्नुपर्छ है। अब एउटा कानुनी रूपमै नभएको कुराहरू हामीले भन्न मिल्दैन, गर्न मिल्दैन।
हजुर।
मलाई थाहा थिएन तपाईँको श्रीमानसँग डिभोर्स भएको भन्ने विषय थाहा थिएन। त्यसले गर्दा जेल हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा शुभचिन्तक, मेरा साथी भाइ, मेरा इष्टमित्र सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै खालका भिडियो हेर्नको लागि कोही नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानलसँग जोडिएर यस्तै खालका भिडियो हेर्न नछुट्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।